यो कङ्ग्रेसको झोला बोकेर हिँड्ने कसको आमा बाउ हो? घरमा सम्हालेर राख मान्छेले के भन्छ, समाजले के भन्छन्? सक्यो त जिन्दगी। अहिले त सबै भिडियो रेकर्ड हुन्छ, को को गएको रहेछ भनेर। आफन्तले आफन्त नभन्लान्, छिमेकीले छिमेकी नभन्लान् है, बच्चाहरूले बाउआमा नभन्लान् है, कुलपूजै नगर्लान् है, श्राद्ध नगर्लान्, पिण्ड खान नपाइएला घरमा बस्छ गएर। मेरो घरकोहरू त्यसरी हिँड्या भए त म के गरिसक्थेँ हौ, के हात खुट्टा बाँधेर हामीलाई के के भन्थ्यो सानो बेलामा, त्यो त्यो गर्थेँ म। म चाहिँ के भन्छु भन्दाखेरि बरु थेरापिस्टकोमा जाऊ होइन। I don't know why you guys are so traumatized क्या। तिमीहरूलाई देशले के बिगार गरिदियो क्या, देशसँग किन यत्रो रिस क्या? बच्चाहरू मरेको छ क्या, तिमीहरूको मालिक 16 वर्ष जेल बसेको छ, हाम्रो बच्चाहरू 16 वर्ष बाँच्न पाएन क्या, दिमागमा छिर्दैन भने। अनि यो पार्टी मेन्टेन गर्नुपर्ने छुट्टै रवैया छ क्या यिनीहरूको। फेरि के हो हौ, तिमीहरूको देश रह्यो भने त पार्टी रहन्छ होइन र? नेपाली कङ्ग्रेस के तिमीलाई लाग्छ कि बीपी कोइरालाले माथि बसेर ए यिनीहरूले त मेरो पार्टीको लेगेसी मेन्टेन गर्दैछन्, देशलाई के लाग्छ उनले देश चुज गर्छन् होला कि तिमीहरूको पार्टी चुज गर्छन् होला? यो गगन थापालाई के भएको बेहोरा? आमामामा, अलिकता मलाई चाहिँ यता कता चाहिँ विश्वास थिएन यिनीमाथि होइन, तैपनि अब भन्थे कि हामीलाई युवालाई आउन दिएन, आउन दिए पनि तिम्रो बेहोरा त त्यही रहेछ त, केही सिक त सुमना दिदीसँग। बीपी कोइराला, मनमोहन अधिकारी, मदन भण्डारीले तिमीहरूको मुखमा थुक्क थुक्छन् तिमीहरूलाई फेरि भेट्यो भने। अनि यो पैसा लिएर काम गर्नेहरू तिमीहरू के हो, के हो तिमीहरू? तिमीहरूलाई देशको माया लाग्दैन? मान्छेले हेर्दाखेरि हेर त कहाँ छ देश, इत्रु पुन्डुरे, इन्डियाले कहिले खाउला भनेर बस्छ, पासपोर्ट हेऱ्यो त्यस्तै विक, विदेशमा गयो भने यसलाई त खानै नपाएर आएको होला भन्ठान्छ मान्छेहरूले। अलिकति केही गर न, अहिले पैसा पाउँदैन होला। यदि तिमीहरूले पहिल्यैदेखि यस्तो यस्तो बेहोरा गरेर नराम्रो कामलाई सपोर्ट नगरिदिएको भए आजको दिनमा हामी कमाएर खाने हुन्थ्यौँ, लुटेर होइन। तिमीहरूले गरेर बिग्रेको हो देश। अनि अर्को भनेको चाहिँ यो इन्थुजियास्टहरू, जसले चाहिँ अब अफकोर्स पार्टीमा लाग्छन् होइन, किनकि पार्टीकै सिस्टम छ हाम्रो, पार्टीमा लाग्नै पऱ्यो राजनीति गर्नलाई। छोडिदेऊ अब, हेर त कहाँ पुगिसक्यो। जस्ट रियलाइज, सेल्फ रियलाइज गर तिमीहरू, भइसक्यो कुरा। हेर त तिमीहरू देश विकासको लागि भनेर लड्न लाग्यो, हेर त यत्रो चेन्जेस आइसक्यो। अब राम्रोलाई सपोर्ट गरिदेऊ त, यस्तो यस्तो बेहोरा नगर, त्यो आन्दोलनमा नजाऊ। अनि फेरि यो समर्थन गर्नेहरू काम न बितामको, न घरको न घाटकोहरू, तिमीहरूको दिमागमा छिर्दैन भने क्या। तिमीहरूलाई त के भन्नु हौ, समर्थन गरेर बस्नेहरू, त्यो 500 पाउनेहरू। बच्चा मर्या छ भने कस्तो हो क्या, बच्चा मर्या छ भन्दाखेरि पनि अलिकता म त यिनीहरू डराउँछन्, क्यान्डल बालेर बस्छन् भन्छु त झन्डा लिएर आउँछन् यार। एक्लो छोरो मरेको छ एउटा आमाको। I just remembered मेरो मम्मी एक्लो छोरो भनेपछि कस्तो पीडा हुन्छन्, बिना काममा रुन्छन् बच्चाहरू, एक्लो बच्चा के होला कसो होला भनेर 24 घन्टा डराएर बस्छन्। सबै आमाहरूको पीडा, जुन आमाहरूको फियर चाहिँ रियालिटीमा परिवर्तन भएको छ त्यो आमाको के भएको क्या, यसमा पनि बुझाउनु पर्ने केही छ र भने यो त अलिकता ह्युम्यानिटी छैन तिमीहरूमा। अनि यो मेन पैसा घिच्न पाउनेहरू त घिचिस् होला त, अब निस्किन देशबाट हौ, कति कति चाहियो भने। त्यो गुरुङ दाइले दुःख दिन यसलाई ल्याएको छ, उसलाई ल्याएको छ, बच्चाहरूसँग खेल्या छ बुढो भएर, लाज पचेकोहरू जा